आजको सचिवालय बैठकमा यो एमसीसीको सन्दर्भमा पार्टीले गठन गरेको कार्यदलले हिजो पार्टीका दुईजना अध्यक्ष ज्यूहरूसँग जुन प्रतिवेदन बुझाएको छ त्यसको विवरण प्रस्तुत भएको छ। संयोजक झलनाथ खनाल कमरेडले त्यस सम्बन्धी विवरण प्रस्तुत गर्नुभएको छ र सचिवालयले आगामी बैठकहरूमा त्यस सन्दर्भमा आवश्यक निर्णय लिनेछ। दोस्रो, सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आफ्नो पदबाट राजीनामा दिइसक्नु भएको छ। तत्पश्चात राज्यका विभिन्न निकाय, अख्तियार लगायतका निकायहरूले त्यस सन्दर्भमा थप अध्ययन गरिरहेको विषयमा पनि बैठकमा जानकारी गराउने काम भएको छ। अरू विशेष एजेन्डा थिएनन्। आज मूलत यिनै विषयहरूमा छलफल भयो।
जस्तो एमसीसीको सम्बन्धमा पास गर्ने नगर्ने भन्ने कुनै निर्णय भएन अहिले, पेस मात्र हो।
आज खालि विवरण, प्रतिवेदनको मुख्य विवरण प्रस्तुत गर्ने काम भएको छ। यो प्रतिवेदनलाई भाषिक रूपमा अन्तिम सम्पादन गरेर त्यसलाई कार्यान्वयनका सन्दर्भमा आगामी बैठकहरूमा छलफल हुने।
कति दिन जति लाग्नेवाला छ एमसीसीको?
धेरै समय लाग्दैन, आगामी बैठकहरूमा चाहिँ त्यस सन्दर्भमा निर्णय लिने सचिवालयले त्यसबारेमा बैठकमा छलफल।
अमेरिकी
सञ्चार मन्त्री गइसक्नु भएको छ होइन, अरू मन्त्रालय पनि अब दुई दुईजना लिनुभएको छ, मन्त्रालयको विषयमा केही कुरा भएन?
अहिले अरू विषयमा छलफल भएको छैन। सञ्चार मन्त्रालय अनि सहरी विकास मन्त्रालयको दैनन्दिन कामका निम्ति जिम्मेवारी दिने काम अर्थमन्त्री र भौतिक योजना मन्त्रीलाई भइसकेको छ, यहाँहरूलाई जानकारी छ। एमसीसीको हिजो प्रस्तुत रिपोर्टसँग सम्बन्धित भएर यो बैठक आज बसेको हो र आज चाहिँ संयोजकले प्रतिवेदनका महत्त्वपूर्ण पक्षहरू, विवरणहरू प्रस्तुत गर्नुभएको छ।
जसो कि एमसिसीमा के उसले अब त्यो जसमा सदस्य हुनुहुन्थ्यो एमसिसीको उसमा कार्यदलमा उहाँ सदस्यले के भन्नुभएको थियो भन्दाखेरि अब डाइरेक्ट सरकारी स्तरीय वार्ता गर्नुपर्छ, अमेरिकी सरकार अमेरिकीसँग पनि प्रतिनिधिसँग पनि सरकारी स्तरीय वार्ता गर्नुपर्छ अनि मात्र अनुमोदन गर्नुपर्छ भन्ने कुरा छ। त्यसको के तयारी छ?
कार्यदलका सदस्यहरूले आफ्नो आफ्नो ढङ्गले भन्नुभयो कि के भन्नुभयो यसको कुरा भन्दा पनि एमसीसीका सन्दर्भमा केन्द्रीय कमिटीले गठन गरेको कार्यदलले सर्वसम्मतिले प्रतिवेदन बुझाएको छ। त्यहाँ कसैका चाहिँ फरक मत, भिन्न धारणा छैनन्। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक परे अमेरिकी सरकारसँग कुरा गर्ने भन्नेसम्म पनि चाहिँ प्रतिवेदनमा जोड दिइएको छ। मूलत त्यसो गर्ने, छलफल गर्ने भनिकन प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने भन्ने नै त्यो चाहिँ कार्यदलको निष्कर्ष छ। तदनुरूप नै पार्टीले आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्छ।
तत्कालका लागि कुनै निर्णय भएको छैन अमेरिकी दूतावाससँग।
अहिले भएको छैन, आगामी बैठकले यसबारेमा
परिमार्जन सहित पास हुन्छ भनेपछि।
परिमार्जनका निम्ति अमेरिकी सरकारसँग आवश्यक परे कुरा पनि गर्ने भन्ने सन्दर्भमा छलफल भएको छ। कार्यदलको चाहिँ प्रतिवेदनमा त्यस विषयमा पनि उल्लेख भएको चाहिँ यहाँहरूले जानकारी पाउनुभएको छ। तर प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा पार्टीले लिने निर्णय गर्न बाँकी छ।